Hello guys, welcome to our vlog. मेरो आमाजु दिजु चाहिँ आज नेपाल छोडेर जाँदै हुनुहुन्छ हैन। सो कहाँ जाँदै हुनुहुन्छ त हजुरलाई पक्कै पनि म भन्ने नै छु। हामी चाहिँ अब त्यहाँबाट एउटा ट्याक्सी बुक गरेर हामी चाहिँ अब एयरपोर्टतर्फ जाँदैछौँ। मेरो साइडमा हुनुहुन्छ मेरो आमाजु दिजु अनि साइडको हुनुहुन्छ ठुलो मम्मी। र अहिले चाहिँ हामी यो किर्तिपुरको तिनकुने बाटो चाहिँ बल्खुतिर जाँदैछौँ। यो चाहिँ बल्खु जाने बाटो रहेको छ। यो भिडियो चाहिँ खासमा दिजूको लागि बनाएको हो मैले, स्पेसली उहाँको लागि हैन। सो उहाँलाई चाहिँ यसबारे केही पनि थाहा छैन अहिले।
हामी एयरपोर्ट आइपुगिसकेको छौँ र मेरो आमाज्यूको चाहिँ फ्लाइट चाहिँ रातिको 11 बजे रहेको थियो र हामी चाहिँ त्यहाँनिर चाहिँ लगभग 6 बजीतिर चाहिँ एयरपोर्ट पुगेको। हामीले चाहिँ आमाजु दिदीलाई एयरपोर्टमा छोड्नको लागि चाहिँ लगभग 8-10 जना जति गएका थियौँ र हामी चाहिँ पहिलो ट्याक्सीमा थियौँ र हामीले दुईवटा ट्याक्सी बुक गरेका थियौँ होइन। अर्को एउटा अचम्म चाहिँ के भयो भन्दाखेरिमा चाहिँ मेरो हस्बेन्ड र मैले चाहिँ एकजना चिनेको भाइ हुनुहुन्थ्यो अनि उहाँ पनि त्यही दिन चाहिँ जापान जान लाग्नु भएको रहेछ। अनि सो हामीले चाहिँ उहाँलाई पनि राम्ररी सम्मान साथ बिदाई गऱ्यौँ।
यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। ल, सबैले सब्सक्राइब गरिदिनु होला।
अब म चाहिँ यता दिदीलाई खाता ओढाउँदैछु र दिदीलाई हजुर जहाँ भए पनि खुसी सुखी रहनु होला भन्न चाहन्छु। यता चाहिँ वेट चेक गर्दै हुनुहुन्छ अनि प्लस डकुमेन्टहरू पनि चेक गर्दै हुनुहुन्छ कहाँ कहाँ के के मिस्टेक छ भनेर।
Once again, thank you all. Bye.